यस एमसिक्यू स्मार्ट युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा नेपालको भूगोलसँग सम्बन्धित लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण सामान्य ज्ञानहरू समावेश रहेका छन्। अब सुरु गरौँ यस भिडियोमा रहेका प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेका छन् 0.03%, 2.82%, 0.45%, 0.3%। यसको उत्तर रहेको छ 0.3%। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालले दक्षिण एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेका छन् 2.82%, 3.04%, 0.45%, 0.52%। यसको उत्तर रहेको छ 2.82%। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालबाट सबैभन्दा नजिकको विदेशी विमानस्थल कुन हो? अप्सनहरू रहेका छन् ग्वान्जाउ विमानस्थल चीन, पटना विमानस्थल भारत, मुल्तान विमानस्थल पाकिस्तान, पारो विमानस्थल भुटान। यसको उत्तर रहेको छ पटना विमानस्थल भारत। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको प्रमाणिक समय निर्धारण गर्न आधार लिइएको गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? अप्सनहरू रहेका छन् 8586 मिटर, 8116 मिटर, 8091 मिटर, 7134 मिटर। यसको उत्तर रहेको छ 7134 मिटर। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको समय ग्रिनविच समयभन्दा कति समय छिटो वा ढिलो छ? अप्सनहरू छन् 5 घन्टा 45 मिनट छिटो, 5 घन्टा 45 मिनट ढिलो, 4 घन्टा 45 मिनट छिटो, 4 घन्टा 45 मिनट ढिलो। यसको उत्तर रहेको छ 5 घन्टा 45 मिनट छिटो। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2041 वैशाख 1 गते, विक्रम सम्वत 2041 वैशाख 2 गते, विक्रम सम्वत 2042 वैशाख 1 गते, विक्रम सम्वत 2042 वैशाख 2 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको राजधानी काठमाडौँ पृथ्वीनारायण शाहले कहिले घोषणा गरेका थिए? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1826 चैत 10 गते, विक्रम सम्वत 1830 वैशाख 1 गते, विक्रम सम्वत 1926 वैशाख 10 गते, विक्रम सम्वत 1930 वैशाख 1 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 1826 चैत 10 गते। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालबाट क्रमशः भारत र चीनपछि नजिक पर्ने तेस्रो मुलुक कुन हो? अप्सनहरू रहेका छन् पाकिस्तान, बङ्गलादेश, भुटान, अफगानिस्तान। यसको उत्तर रहेको छ बङ्गलादेश। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका दुई जिल्लाहरू जसले भारत र चीन दुवै देशलाई छुन्छ ती जिल्लाहरू कुन हुन्? अप्सनहरू रहेका छन् ताप्लेजुङ र बागलुङ, दार्चुला र तेह्रथुम, धनुषा र कञ्चनपुर, ताप्लेजुङ र दार्चुला। यसको उत्तर रहेको छ ताप्लेजुङ र दार्चुला। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका चीनलाई मात्र छुने जिल्लाहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 11वटा, 13वटा, 15वटा, 17वटा।
यसको उत्तर रहेको छ 13वटा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका भारतलाई मात्र छुने जिल्लाहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 20वटा, 25वटा, 30वटा, 35वटा। यसको उत्तर रहेको छ 25वटा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका कति जिल्लाहरूले भारत र चीन दुवै मुलुकको सिमाना छुँदैनन्? अप्सनहरू रहेका छन् 27वटा, 32वटा, 37वटा, 42वटा। यसको उत्तर रहेको छ 37वटा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका 7वटा प्रदेशहरूमध्ये कुनै एक प्रदेशले चीनलाई मात्र छुन्छ, उक्त प्रदेश कुन हो? अप्सनहरू रहेका छन् कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश। यसको उत्तर रहेको छ कर्णाली प्रदेश। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका 7वटा प्रदेशहरूमध्ये कुनै दुई प्रदेशले भारतलाई मात्र छुन्छ, ती प्रदेशहरू कुन हुन्? अप्सनहरू रहेका छन् कोशी प्रदेश र मधेस प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश, कोशी प्रदेश र लुम्बिनी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेश। यसको उत्तर रहेको छ मधेस प्रदेश र लुम्बिनी प्रदेश। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालका कतिवटा प्रदेशले भारत र चीन दुवै देशलाई छोएका छन्? अप्सनहरू रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा। यसको उत्तर रहेको छ 4वटा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि ताका नेपाल र भारत बीचमा कतिवटा जङ्गे पिल्लरहरू निर्माण गरिएका थिए? अप्सनहरू रहेका छन् 756वटा, 894वटा, 921वटा, 1081वटा। यसको उत्तर रहेको छ 894वटा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाल विश्वका भूपरिवेष्टित राष्ट्रहरूमा क्षेत्रफलका आधारमा कतिौँ स्थानमा पर्छ? अप्सनहरू रहेका छन् 19औँ, 20औँ, 21औँ, 22औँ। यसको उत्तर रहेको छ 21औँ। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाललाई राजनीतिक एवं प्रशासनिक विभाजन अनुरूप 35 जिल्लामा विभाजन कसले गरेका थिए? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, वीर शमशेर, भीमसेन थापा, जङ्गबहादुर राणा। यसको उत्तर रहेको छ वीर शमशेर। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको सबैभन्दा तल्लो हिमरेखा 4500 मिटर कुन जिल्लामा पर्छ? अप्सनहरू रहेका छन् मुस्ताङ, गोरखा, म्याग्दी, मनाङ। यसको उत्तर रहेको छ गोर्खा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाललाई राजनीतिक एवं प्रशासनिक विभाजन अनुरूप 69 इकाइमा विभाजन कसले गरेका थिए? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, वीर शमशेर, भीमसेन थापा, जङ्गबहादुर राणा।
यसको उत्तर रहेको छ जङ्गबहादुर राणा। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाललाई राजनीतिक एवं प्रशासनिक विभाजन अनुरूप 12 क्षेत्रमा विभाजन कसले गरेका थिए? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, वीर शमशेर, भीमसेन थापा, जङ्गबहादुर राणा। यसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। अब लागौँ अर्को प्रश्नतर्फ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 19वटा, 20वटा, 21वटा, 22वटा। यसको उत्तर रहेको छ 21वटा। अब लागौँ अर्को प्रश्नतर्फ। सगरमाथाको चुचुरोको औसत क्षेत्रफल कति रहेको छ? अप्सनहरू रहेका छन् 5 वर्ग किलोमिटर, 7 वर्ग किलोमिटर, 9 वर्ग किलोमिटर, 11 वर्ग किलोमिटर। यसको उत्तर रहेको छ 7 वर्ग किलोमिटर। अब लागौँ अर्को प्रश्नतर्फ। चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा कहाँ पर्दछ? अप्सनहरू रहेका छन् कैलाली, दाङ, दोलखा, ललितपुर। यसको उत्तर रहेको छ कैलाली। अब लागौँ अर्को प्रश्नतर्फ। महाभारत श्रेणीले नेपालको कति प्रतिशत भाग ओगटेको छ? अप्सनहरू रहेको छ 15.5%, 8.5%, 4%, 25.8%। यसको उत्तर रहेको छ 25.8%। अब लागौँ अर्को प्रश्नतर्फ। महाभारत श्रेणीको सबैभन्दा अग्लो भाग सैलुङ कहाँ पर्दछ? अप्सनहरू रहेका छन् कैलाली, दोलखा, ललितपुर, मुस्ताङ। यसको उत्तर रहेको छ दोलखा। अब लागौँ अर्को प्रश्नतर्फ। खास तराईले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेका छन् 4%, 4.5%, 8.5%, 11.3%। यसको उत्तर रहेको छ 4%। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालमा आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल कुन हो? अप्सनहरू रहेका छन् सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, मनासलु। यसको उत्तर रहेको छ अन्नपूर्ण। अब लागौँ अर्को प्रश्नतर्फ। भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेका छन् 4%, 4.5%, 8.5%, 25.8%। यसको उत्तर रहेको छ 4.5%। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालमा पूर्वदेखि पश्चिमसम्म कतिवटा हिम श्रृङ्खलाहरू छन्? अप्सनहरू रहेका छन् 18वटा, 28वटा, 38वटा, 48वटा।
यसको उत्तर रहेको छ 28वटा।